आज हामीहरूले टेन्स सम्बन्धी 12 टेन्सका पोजिटिभ र नेगेटिभ सेन्टेन्सहरू कसरी बनाउने त्यसको बारेमा छोटकरीमा सर र सिक्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर सिक्ने प्र्याक्टिस गर्नुहोला। योभन्दा पहिला पनि मैले टेन्स सम्बन्धी धेरै भिडियोहरू अपलोड गरेको छु, तपाईहरूले जानिसक्नु भएको छ होला भन्ने आशा गर्दछु। यदि ती भिडियोहरू हेर्नुभएको छैन भने त्यहाँ गएर पनि तपाईले बेसिक कुराहरू सिक्न सक्नुहुनेछ। कस्तो लाग्छ लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला। र यो भिडियोमा भनिएका कुराहरू सजिलो तरिकाबाट कसरी हामीहरूले फर्मुला अथवा एक्जुलरी भर्ब, मेन भर्ब कसरी प्रयोग गर्ने त्यसको बारेमा सिक्नेछौँ। एक्जुलरी भर्ब र मेन भर्बलाई राम्रोसँग प्रयोग गर्न सिक्यौँ भने हामीहरू इङ्ग्लिस बोल्न, बुझ्न र धेरै सजिलो हुन्छ। टेन्स सम्बन्धी कुन समयको वाक्य हो जान्न सक्छौँ। त्यसकारण टेन्सलाई इङ्ग्लिस जान्नको लागि टेन्सको बेसिक कुराहरू जान्नै पर्ने हुन्छ। त्यसैले ध्यान दिएर हेर्नुहोला कस्तो अवस्थामा कुन एक्जुलरी भर्ब प्रयोग गर्ने र मेन भर्बमा V1, V2, V3, V4, V5 कुन प्रयोग गर्ने त्यसको बारेमा हामी आज छोटकरीमा सिक्नेछौँ। अब टेन्स भन्ने तपाईलाई थाहा छ, प्रेजेन्ट टेन्स, पास्ट टेन्स र फ्युचर टेन्स हुन्छन्। प्रेजेन्ट टेन्समा चारवटा भागहरू हुन्छन्, पास्ट टेन्समा चारवटा भागहरू हुन्छन् र फ्युचर टेन्समा चारवटा भागहरू हुन्छन्। ती टोटल कति हुन्छन्? 12 टेन्स हुन्छन्। Simple tense, continuous tense, perfect tense र पर्फेक्ट कन्टिन्युअस टेन्स गरेर चार चार गरेर 12 भागमा बाँडिएको छ। र ती समयमा कस्ता सेन्टेन्सहरू, कस्ता भर्बहरू अथवा कस्ता फर्मुलाको आधारमा हामीहरू सेन्टेन्स बनाउनु पर्छ। आज पोजिटिभ सेन्टेन्स र नेगेटिभ सेन्टेन्सको बारेमा कुरा गर्नेछौँ। कसरी पोजिटिभ बनाउने अनि कसरी नेगेटिभ बनाउने त्यसको बारेमा सिक्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईहरू पनि जान्ने र बुझ्ने यी बेसिक कुराहरू याद गर्ने कोसिस गर्नुहोला। आउनुहोस् फटाफट सुरु गरौँ। नम्बर 1 मा छ सिम्पल टेन्स। सिम्पल टेन्स भनेको present simple tense, past simple tense र फ्युचर सिम्पल टेन्स गरेर तीनवटा टेन्सहरू हुन्छन्। यो सिम्पल भन्दा बित्तिकै हामी सजिलो तरिकाबाट बोल्न सक्छौँ। यो तालिका हेर्नुहोस्, यो तालिकामा छ सिम्पल टेन्स। सिम्पल टेन्समा प्रेजेन्ट, पास्ट र फ्युचर गरी तीन प्रकारका सिम्पल टेन्स हुन्छन्। प्रेजेन्ट सिम्पलमा सब्जेक्ट प्लस V1 अथवा V5 plus object प्रयोग र नेगेटिभ बनाउँदा do not र डज नटको प्रयोग गरिन्छ। सब्जेक्ट पछि नेगेटिभ बनाउँदा do not अथवा डज not प्रयोग गरिसकेपछि के भन्छ त? नेगेटिभ सेन्टेन्स भन्छ। त्यसको उदाहरण हामी पछि हेर्छौँ। पास्ट सिम्पलमा subject plus V2 plus object प्रयोग गरिन्छ र नेगेटिभ बनाउँदा did not पछि V1 को प्रयोग गरिन्छ। याद गर्नुहोला। फ्युचर सिम्पलमा subject plus will plus V1 plus object प्रयोग गरिन्छ र नेगेटिभ बनाउँदा will not को प्रयोग गरिन्छ। यो याद गरेपछि हामी बाँकीहरू हेर्छौँ। प्रेजेन्टमा पोजिटिभ सेन्टेन्स बनाउँदा I play game जस्तो उदाहरण हेरौँ। I play game, म खेल खेल्छु। पास्टमा भन्दा I played game, V2 को प्रयोग भयो, प्ले V1 हो। प्रेजेन्टमा I play game, म खेल खेल्छु। पास्टमा I played game, मैले खेल खेलेँ। फ्युचरमा I will play game, म खेल खेल्नेछु। यसरी सिम्पलका पोजिटिभ वाक्यहरू तीनवटा भए। नेगेटिभ कसरी बनाउने? प्रेजेन्ट सिम्पलमा I do not play game, do थपिसकेपछि do पछि नट लगाउँछौँ, त्यसपछि V1 play V1 game, I do not play game, म खेल खेल्दैन भन्ने भयो। यसरी हामी we do not play game भन्न सक्छौँ, they do not play game भन्न सक्छौँ, he does not play game भन्न सक्छौँ, she does not play game भन्न सक्छौँ। त्यस्तै पास्ट सिम्पलमा नेगेटिभ सेन्टेन्स बनाउँदा I did not, present सिम्पलमा do not प्रयोग भएको थियो भने पास्ट सिम्पलमा did not प्रयोग हुन्छ। त्यसैले I did not play game, म खेल खेलिनँ, म खेल खेलेँ, त्यसलाई नेगेटिभ बनाउन म खेल खेलिनँ, I did not play game भनेर हामी सजिलो तरिकाबाट डिड प्रयोग गरेर बनाउन सक्छौँ, did not प्रयोग गरेर। त्यस्तै सिम्पल फ्युचरमा नेगेटिभ सेन्टेन्स बनाउँदा विल पछि नट लगाउँछौँ, त्यसपछि पोजिटिभ सेन्टेन्सको जस्ताको तस्तै लेखिदिन्छौँ। I will not play game हुने भयो, म खेल खेल्ने छैन भनेर नेगेटिभ सेन्टेन्स बनाउन सकिने भयो। यसरी हामी के याद गर्नुपर्छ भन्दा पोजिटिभबाट नेगेटिभ बनाउँदा do not प्रयोग गरेपछि प्रेजेन्टको, did not प्रयोग गरेपछि पास्टको, will not प्रयोग गरेपछि फ्युचरको नेगेटिभ सेन्टेन्स बनाउन सकिन्छ। यसरी हामी याद गर्नुपर्छ। अर्को रहेको छ 2 नम्बरमा कन्टिन्युअस टेन्स। कन्टिन्युअस टेन्स पनि प्रेजेन्ट, पास्ट र फ्युचर गरी तीन प्रकारका कन्टिन्युअस टेन्स हुन्छन्। प्रेजेन्ट कन्टिन्युअस टेन्समा सब्जेक्ट प्लस is एमआरको प्रयोग हुन्छ, त्यसपछि भी4 प्लस अब्जेक्ट, यहाँ भर्बको भी4 प्रयोग हुन्छ। कन्टिन्युअस टेन्स भन्दा बित्तिकै प्रेजेन्ट, पास्ट र फ्युचरमा भर्बको भी4 प्रयोग गरिन्छ, सिर्फ एक्जुलरी भर्ब चेन्ज हुन्छ, त्यो कुरा हामीले बुझ्नुपर्छ। प्रेजेन्ट कन्टिन्युअस टेन्समा नेगेटिभ बनाउँदा हेल्पिङ भर्ब के के हुन् त? Is MR हुन्। त्यसैले हेल्पिङ भर्ब पछि नटको प्रयोग गरिन्छ। नट प्रयोग गर्यौँ भने नेगेटिभ सेन्टेन्स बन्छ। त्यस्तै पास्ट कन्टिन्युअसमा subject plus was were, was अथवा वेयर एउटा आउँछ, त्यसपछि भी4को प्रयोग गरिन्छ र नेगेटिभ बनाउँदा हेल्पिङ भर्ब पछि नटको प्रयोग गरिन्छ। यहाँ पास्ट कन्टिन्युअसमा हेल्पिङ भर्ब के के हुन् त? वाज वेयर हुन्। वाज वेयर पछि नट प्रयोग गर्यौँ भने नेगेटिभ सेन्टेन्स बन्छ। उदाहरणबाट हामी पछि हेर्छौँ। फ्युचर कन्टिन्युअसमा subject plus will be plus V1 plus अब्जेक्टको प्रयोग गरिन्छ। सरी, यहाँनिर गल्ती छ। फ्युचर कन्टिन्युअसमा subject plus will be plus भी4को प्रयोग गरिन्छ। यसमा नेगेटिभ बनाउँदा will not बीको प्रयोग गरिन्छ। Will not be, will पछि नट त्यसपछि बी। याद गर्नुहोला, will be not होइन, will not be को प्रयोग गरिन्छ नेगेटिभ बनाउँदा। आउनुहोस् उदाहरण हेरौँ। जस्तो I am playing game, म खेल खेलिरहेको छु। पास्टमा भन्दा I was playing game हुने भयो, म खेल खेलिरहेको थिएँ। फ्युचरलाई भन्दा I will be playing game हुने भयो, म खेल खेलिरहेको हुनेछु भनेर यसरी भनिदिने भयो। आउनुहोस् नेगेटिभ हेरौँ। I am not playing game, म खेल खेलिरहेको छैन। I was not playing game, म खेल खेलिरहेको थिएन। त्यस्तै I will not be playing game, म खेल खेलिरहेको हुने छैन। यसरी हामी प्रेजेन्ट, पास्ट र फ्युचरमा नेगेटिभ सेन्टेन्स बनाउन सक्छौँ। कन्टिन्युअस टेन्समा तपाईँले कतिसम्म याद गर्नुभयो, राम्रोसँग याद गर्ने कोसिस गर्नुहोला है त। नम्बर 3 मा छ पर्फेक्ट टेन्स। पर्फेक्ट टेन्स भन्दा बित्तिकै कुनै पनि काम पुरा भइसकेको जनाउनको लागि प्रेजेन्ट, पास्ट र फ्युचर गरी तीन प्रकारका पर्फेक्ट टेन्स हुन्छन्। प्रेजेन्ट पर्फेक्ट टेन्समा सब्जेक्ट प्लस ह्याज अथवा have plus V3 plus object. अब पर्फेक्ट टेन्समा के याद गर्नु पर्यो भन्दा भी3 को प्रयोग हुन्छ। प्रेजेन्ट, पास्ट र फ्युचर पर्फेक्ट टेन्सहरूमा भर्बको त भी3 प्रयोग हुने भयो, तर एक्जुलरी भर्ब भने चाहिँ चेन्ज हुन्छ, यो चाहिँ हामीले याद गर्नुपर्छ। पास्ट पर्फेक्टमा subject plus had plus V3 plus object. पास्टमा had प्रयोग हुन्छ। नेगेटिभ बनाउँदा हेल्पिङ भर्ब पछि नटको प्रयोग गरिन्छ पास्टमा। प्रेजेन्टमा पनि ह्याज अथवा ह्याभ पछि नटकै प्रयोग गरिन्छ। फ्युचर पर्फेक्टमा subject plus will have plus भी3 को प्रयोग गरिन्छ। भी3 त सबैमा लाग्ने नै भइहाल्यो। र नेगेटिभ बनाउँदा will not have प्रयोग गरिन्छ। विल पछि नट प्रयोग गरिन्छ, त्यसपछि ह्याभ प्रयोग गरिन्छ, याद गर्नुहोला। आउनुहोस् उदाहरण हेरौँ। I have played game, म खेल खेलेको छु। यो वर्तमानमा भयो, प्रेजेन्ट पर्फेक्टमा भयो। यसैलाई नेगेटिभ बनाउँदा I have not played game भन्छौँ, म खेल खेलेको छैन। I have not played game. त्यस्तै पास्टमा I had played game, म खेल खेलेको थिएँ। यसैलाई नेगेटिभ बनाउँदा I had not played game, म खेल खेलेको थिएन। त्यस्तै फ्युचरमा I will have played game, म खेल खेलेको हुनेछु। नेगेटिभ बनाउँदा I will not have played game, म खेल खेलेको हुने छैन। यसरी हामी याद गर्न सक्छौँ। त्यसै गरी नम्बर 4 मा छ perfect continuous tense. Perfect continuous tense भन्नाले प्रेजेन्ट, पास्ट र फ्युचर गरी तीन प्रकारका पर्फेक्ट कन्टिन्युअस टेन्स हुन्छन्। प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअसमा सब्जेक्ट प्लस ह्याज अथवा have been, has been अथवा have been कुनै पनि एउटा प्लस भी4 प्लस अब्जेक्ट। यहाँ पनि पर्फेक्ट कन्टिन्युअस टेन्सहरूमा सबैमा भी4 को प्रयोग हुन्छ। वर्तमानलाई भन्नुपर्दा ह्याज अथवा have been plus भी4 को प्रयोग हुन्छ। यसलाई नेगेटिभ बनाउँदा हेल्पिङ भर्ब पछि नटको नै प्रयोग हुन्छ। ह्याज अथवा ह्याभ पछि नटको प्रयोग गर्यौँ भने नेगेटिभ बन्छ, सजिलो छ। पास्ट पर्फेक्ट कन्टिन्युअसमा subject plus had been plus V4 plus object. Negative बनाउँदा ह्याड पछि नटको प्रयोग गरिन्छ, त्यसपछि बिनको प्रयोग गरिन्छ। फ्युचर पर्फेक्ट कन्टिन्युअसमा subject plus will have been plus भी4 को प्रयोग गरिन्छ र नेगेटिभ बनाउँदा will not पछि ह्याभ बिनको प्रयोग गरिन्छ है त, याद गर्नुहोला। आउनुहोस् इक्जाम्पल हेरौँ।
I have been playing game, म खेल खेल्दै आएको छु अथवा खेल्दै गरेको छु। I have been playing game. यसलाई नेगेटिभ बनाउँदा I have not been playing game, म खेल खेल्दै आएको छैन। त्यस्तै पास्टमा I had been playing, म खेल खेल्दै आएको थिएँ। नेगेटिभ बनाउँदा I had not been playing game, म खेल खेल्दै आएको थिएन। त्यस्तै फ्युचरमा I will have been playing game, यहाँ प्लेड रहेछ, प्लेइङ हो, याद गर्नुहोला। I will have been playing game, म खेल खेल्दै आएको हुनेछु। नेगेटिभ बनाउँदा I will not have been playing game, म खेल खेल्दै आएको हुनेछु भनेर यसरी हामी पोजिटिभ र नेगेटिभ सेन्टेन्सहरू याद गर्न सक्छौँ। भिडियो कस्तो लाग्यो, कतिसम्म याद गर्नुभयो, कमेन्ट गर्न नभुल्नुहोला भन्दै बिदा चाहन्छु। फेरि अर्को भिडियोमा आउनेछु, तबसम्मको लागि जय नेपाल।